फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा अनि एनबी न्युजमा। यसरी धेरै अगाडिदेखि पहल उठाइरहेको है हामीले मिरिकमा अब एउटा एजेन्डा जस्तै भइसकेको थियो, सबैले चिन्नुहुन्छ नामले चाहिँ है, पवन थापा पवन थापा भनेर। हामीले खासैमा भने चाहिँ अब देखेको चाहिँ थिएनौँ, फोन टु फोनबाट नै यो बिमारीको विषयमा कुरा भएको हो। अनि यस विषयमा आज बिमारी आएको छ घरमा, अनि हामी पनि हेर्नु आएको छौँ अनि केही रकमहरू लिएर आएको छौँ है। यस विषयमा उहाँको दाजुसँग हामी बुझ्नेछौँ है। अब तपाईँ उहाँको
म उहाँको दाजु।
दाजु हुनुहुन्छ है। अनि हामीले त अब अगाडिदेखि नै उहाँको लागि काम गरिरहेको थियौँ है। यस विषयमा केही छलफल हाम्रो अब पब्लिकलाई दिनुहोस् न।
हुन्छ, यो च्यानल हेरिरहनुभएका सम्पूर्ण श्रोतागणहरूलाई मेरोबाट नमस्कार। विशेष गरिकन म यहाँहरूप्रति एकदमै धन्यवादी छु। हाम्रो यहाँ बहिनी साथै हाम्रो च्यानल
हजुर हजुर।
अनि हाम्रो यहाँ नानीहरू जसले चाहिँ धेरै बिमारीहरूको लागि यसरी आर्थिक सङ्ग्रह गर्दै गर्नुहुन्छ। उहाँहरूको एकदम स्टुडेन्ट लाइफमा पनि व्यस्त भएर आफ्नो व्यस्तताको समय निकालेर जुन प्रकारले योगदान पुर्याइरहनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। अनि विशेष मेरो भाइ पवन थापा जो विगत एक वर्षदेखि चाहिँ इन्फेक्सन, लङ्सको इन्फेक्सन भएर बिमारी हुनुहुन्थ्यो, उसको शरीरमा 4पल्ट चाहिँ अपरेसन भइसकेको। अनि अस्ति पनि हामीले भ्यालोरबाट अपरेसन गरेर घरमा ल्याउँदाखेरि चाहिँ उसको लङ्समा फेरि बेसी इन्फेक्सन भएको थियो। अनि इन्फेक्सन भइरहँदाखेरि चाहिँ घरमा आएर हाम्रो एकदम अब आर्थिक स्थितिहरूमा एकदम डमाडोल भइसकेको थियो, हाम्रो कुनै पनि आशा थिएन। अनि त्यो हुँदै गर्दाखेरि मैले हाम्रो च्यानलबाट त्यो च्यानललाई हेर्दै गर्दाखेरि यहाँ बहिनीको फोन नम्बर पाएँ र उहाँको इन्टरभ्यू मैले हेरेँ र उहाँको सिक्किम गभर्मेन्टसँग अनि मणिपाल हस्पिटलसँग चाहिँ राम्रो सम्बन्ध भएको मैले महसुस गरिसकेपछि मैले उहाँलाई कन्ट्याक्ट गरेँ। अनि कन्ट्याक्ट गरेर भाइलाई मैले उहाँकै तर्फबाट मणिपालमा लगेँ। अनि मणिपालमा लगेर चाहिँ लगभग हामीले 20-22 दिन जति राख्यौँ। अनि मणिपालमा चाहिँ हाम्रो यहाँ बहिनीको तर्फबाट जाँदै गर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो हामीले रेस्पोन्स पायौँ, डक्टरबाट, नर्सबाट, त्यहाँको स्टाफहरूबाट। अनि दबाई पानीमा एकदमै राम्रो हामीलाई केयर भयो। अनि त्यहाँको डक्टरले पनि हाम्रो बहिनीको तर्फबाट उहाँको नाम लिँदै गर्दाखेरि चाहिँ एकदमै राम्रो हामीलाई केयर गर्नुभएको छ। अनि त्यहाँ केयर गर्नुभयो र अहिले 20-22 दिनको अन्तरालपछि चाहिँ मेरो भाइ अहिले यत्तिकै स्वस्थ भएर आएको छ। यद्यपि उसको अझै ट्रिटमेन्ट गर्नुपर्ने छ। यहाँ तपाईँले देखिरहनु भएको छ उसको यो पिपको यो निस्किँदै गरेको चाहिँ यो पिपको एउटा भाँडा हो र उसको चाहिँ अझै त्यो कतिवटा अझै अपरेसन गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हामीले फर्दर ट्रिटमेन्टको लागि चाहिँ कलकत्ता भएर सोचिराखेका छौँ। अनि जतिजनाले पनि हाम्रो नरिमा बहिनी, हाम्रो च्यानल मेरो नानीहरूको मार्फतबाट जतिजनाले यहाँलाई हामीलाई आर्थिक सङ्ग्रह यो डोनेसन गर्नुभयो, यहाँहरूलाई हाम्रो परिवारको तर्फबाट एकदम धन्यवाद पनि हामी दिन चाहन्छौँ। अनि साथै हाम्रो बहिनी नरिमा, उहाँको ग्रुपलाई अनि विशेष हाम्रो च्यानललाई हाम्रो तर्फबाट अनि मणिपाल हस्पिटललाई पनि त्यहाँ भएको डक्टर, नर्स, त्यहाँ भएको सम्पूर्ण स्टाफहरूलाई हाम्रो तर्फबाट एकदमै यहाँहरूप्रति हामी धन्यवादी छौँ।
अनि सुन्नुहोस् न, तपाईँको त्यहाँनिर मणिपालमा खर्च कति भएको थियो त्यस विषयमा भनिदिनुहोस् न।
उहाँको मैले मणिपालमा त हस्पिटलमा टोटल चाहिँ मेरो खर्च मैले भन्नुपर्दाखेरि चाहिँ 3 लाखको हाराहारीमा नै हामीले त्यहाँको बिललाई पाएको थियौँ।
हजुर।
तर यहाँ तपाईँको तर्फबाट जाँदै गर्दा, तपाईँको नाम लिँदै गर्दा, तपाईँको संस्थाको ग्रुपहरूको नाम लिँदै गर्दा चाहिँ हामीले 3 लाख रुपियाँमा चाहिँ 1,60,000 रुपियाँ मात्रै हामीले तिरेर हामीले हस्पिटलबाट चाहिँ बिमारी निकाल्यौँ।
भनेपछि तपाईँलाई चाहिँ अब यस्तो भयो नि त, हामीले अब सिस्टमसँग धेरै बात गरेको थियौँ होइन, अब एउटा प्रोजेक्ट जस्तो नै मैले ह्यान्डल गरेको अनि त्यो कारणले गर्दा चाहिँ उहाँले आजको दिनमा है कम्पन्सेसन पाउनुभयो। अब म त यही भन्छु, जतिजना बिमारीहरू हुनुहुन्छ है उहाँहरूलाई कम्पन्सेसन दिया जाओस् होइन, किनभने उहाँहरूले दिनु पनि हुन्छ मणिपालले होइन। अब कुनै पनि नर्सिङ हस्पिटल यस्तो छैन कि जहाँनिर चाहिँ हामीले 1 रुपियाँको पनि छुट छैन, छ जस्तो लाग्छ छैन।
छैन, छैन, छैन।
तर मणिपालले चाहिँ हामीलाई धेरै सघाइरहेको छ, अगाडिदेखि नै गरेको हो मैले यो काम होइन, धेरै नै सघाउनु भएको छ है। मैले जति नै thanks giving गर्दा पनि एकदमै कम्ती नै हुन्छ। अनि यस खण्डमा हेर्नुहोस्, आज हामीले यसरी पैसा लिएर आएका छौँ, डोनेसन उठाएको छौँ है। अब यसमा ठुलो भूमिका खेल्ने त हाम्रो नानीहरू छ है, हाम्रो मिरिक युथ एसोसिएसन छ। तर यसमा चाहिँ आधी चाहिँ हाम्रो मिरिकको जनताले चाहिँ सघाउनु भएको छ, किनभने प्रत्येक जनताले चाहिँ उदार चित्तले डोनेसन दिनुभएको हो। अनि प्लस विदेशमा हुने प्रणय कोइराला दादा हुनुहुन्छ है, उहाँले पनि पठाइदिनु भएको थियो केही रकमहरू होइन। यसरी विदेशमा बस्ने सुबोध भन्ने हुनुहुन्छ राई, उहाँले पनि पठाइदिनु भएको थियो है। अनि यसरी यो जग्गामा चाहिँ अब म यो भन्छु कि हाम्रो मिरिकको जुन चाहिँ ओम एजेन्सी ट्याक्सी ड्राइभरहरू छ है, उहाँहरूले पनि दिनुभएको उहाँलाई, कि उहाँले त देख्नु नै भएको छैन अब पवन थापा को हो भनेर, तर पनि एउटा विश्वासको माध्यममा है उहाँलाई हाम्रो ट्याक्सी ड्राइभर जति पनि हुनुहुन्छ एसएनडी गेटको है, उहाँहरूले पनि दिनुभएको छ। अनि यसरी हाम्रो यो के अरे यो हाम्रो बोकार मोनेस्ट्रीको छेउमा एउटा ट्याक्सी स्ट्यान्ड छ है, उहाँहरूले पनि दिनुभएको छ उदार चित्तले। अब म त एकदमै खुसी छु, किनभने आजको दिनमा एउटा बिमारीलाई थोरै भए पनि हामीले निको पार्न सक्यौँ नि त। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
एकदम म उहाँहरूप्रति म अपरिचित छु र उहाँहरूसँगदेखि पनि म अपरिचित छु। तर पनि एउटा मानवताको नाताले जुन प्रकारले हाम्रो ड्राइभर दाजुभाइले, मिरिकको दाजुभाइ जनताहरूले जुन प्रकारले त्यो बिमारीको लागि सहयोग गर्नुभएको छ, एकदम यहाँहरूको लागि यहाँहरूलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। अनि के अरे अब उहाँको ट्रिटमेन्ट त अब फेरि पनि हुनेवाला छ होइन, किनभने हामीले त मणिपालमा त उहाँलाई त फर the रिलिफको लागि लगेको थियौँ। खासैमा भने त उहाँको सर्जरी त कहीँ पनि हुँदैन यहाँ, अब उयोभित्र नै हुँदैन भनौँ न, सिक्किम दार्जिलिङमै हुँदैन, किनभने उहाँलाई चाहिँ हायर सेन्टर चाहिन्छ नि त। त्यसको लागि अब तपाईँले एपिल गर्नुहोस् जनतालाई।
फेरि पनि अब म यहाँ मेरो भाइको लागि, मेरो भाइ पवन थापाको लागि धन्यवादको साथसाथमा फेरि म अपिल गर्छु यहाँ सबैजनालाई। र आज उहाँको ट्रिटमेन्ट अझै कम्प्लिट भएको छैन र उहाँको अपरेसनको लागि फेरि जसरी पहिला भ्यालोरमा हामीले अपरेसन गरेका थियौँ, अनि भ्यालोरमा अपरेसन गर्दै गर्दा लगभग अपरेसनको खर्च मात्रै हामीलाई 6 लाखदेखि लिएर 7 लाखसम्म खर्च भएको थियो। अनि फेरि पनि सबै डक्टरको परामर्श सल्लाह अनुसार चाहिँ उहाँलाई भ्यालोरलाई लाने स्थिति भएको कारणले गर्दाखेरि यो च्यानल हेरिरहनुभएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी यहाँ सबैजनालाई म अपिल गर्न चाहन्छु कि यहाँहरूको फेरि पनि म सहयोगको, यहाँहरूप्रति म सहयोगको आशा राख्दछु।
हजुर। फेरि पनि है सबैलाई धन्यवाद भन्दै आज अब फेस टु फेस हामी पवन दाईसँग भेटघाट गर्न पायौँ है। यो हाम्रो लागि पनि एउटा ठुलो कुरा हो अनि हाम्रो नानीहरूको लागि पनि एउटा ठुलो कुरा हो है। अन्त म त यही मेसेज दिन्छु, हामी त अब मिरिकमा यसरी युथ वर्ग भएर यसरी उठाएर दिन्छौँ है, च्यारिटी कुदेर भए पनि मिलाएर भए पनि दिन्छौँ। अनि अन्य जग्गामा पनि धेरै युथहरू हुनुहुन्छ है, यस्तै।